म एउटा स्वतन्त्र नागरिक भएको हिसाबले म पार्टीमा चाहिँ जान्दिनँ।
रोग चाहिँ प्रचार गरेर चुलो बाल्नेहरूले जातिवादी भन्छन्। योभन्दा बढी मलाई भन्नु केही छैन। त्यसो भन्नेहरूले एकचोटि इतिहास पढ्न म विनम्रतापूर्वक अनुरोध गर्छु।
It is really important that we understand that protecting our environment is part of that disaster risk reduction.
Hello guys, welcome back to another new video. आजको भिडियो अलिकति युनिक छ र अलिकति हाम्रो देशसँग सम्बन्धित छ। धेरै भ्लग बनाइयो, धेरै इन्फर्मेसन दियो। आजको भिडियो चाहिँ अलिक नयाँ टाइपको छ। आजको भिडियोमा के छ भनेदेखि हर्क साम्पाङले नयाँ पार्टी खोलेर रहेछन्। हाम्रो अब भावी हुनेवाला प्रधानमन्त्री हर्क साम्पाङले खोलेको रहेछन्। अनि हेर, आज चाहिँ म यो किर्तिपुरको जङ्गलको बाटो यो क्रिकेट रङ्गशाला हेर्न हिँडिरहेको थिएँ, तर आज यो सम्भववश यो यहाँनिर चाहिँ श्रमदान कार्यक्रम रहेछ। यहाँ चाहिँ ठुलो कार्यक्रम रहेछ, धेरैको सङ्ख्यामा मान्छेहरू छन्। अनि
गरेर यहाँ
होइन, त्यसलाई धेरै हेभी नगरौँ, त्यतिकै छोडाइदिनु पऱ्यो। भन ऊ हुन्छ कि तलै ठिक छ, माथि नगर। हो।
पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको भिडियोमा के हुँदैछ भनेर। धरानका मेयर हर्क साम्पाङद्वारा आयोजित यो ठूलो श्रमदान कार्यक्रम हाम्रो किर्तिपुरको जङ्गलमा सुरु भइसकेको छ र श्रमदान गर्नलाई मान्छेहरू आउनुभएको छ र यो सङ्ख्याले पक्कै पनि हाम्रो यो किर्तिपुरको टियु क्रिकेट ग्राउन्ड नजिकको जङ्गलमा छुट्टै सौन्दर्यता ल्याउने छ। र अब यो भिडियोमा आज यो श्रमदान के कारणले भयो र अचानक यहाँनिर के हुँदैछ डिटेलमा कुरा गरौँ है त। हाम्रो यो श्रमदान चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूको नयाँ पार्टी खोलिएको रहेछ। नयाँ पार्टीद्वारा परिवर्तन सम्भव छ र हामीले सबै मिलेर गऱ्यौँ भने परिवर्तन हुन्छ भन्ने एउटा मूल नाराका साथ र अनि नवनियुक्त प्रधानमन्त्री महावीर पुनज्यूले चाहिँ यो किर्तिपुरको रोड साइडमा रहेको जङ्गललाई हामीले सुन्दर पार्क बनाउन सक्छौँ र यो हामीले छिटै काम गर्नुपर्छ भनेसँगै अनि यो एकदमै फोहोर रहेको जङ्गललाई चाहिँ हाम्रो हर्क साम्पाङको श्रम टोली जुन श्रमदाता टोलीहरू मिलेर चाहिँ यसलाई सफा गरौँ र हामी प्रधानमन्त्रीजी महावीर पुनज्यूको कुरामा समर्थन गरौँ र साथ दिउँ र यो हामी हाम्रो देश हामी आफै बनाऊँ भन्ने उद्देश्यले सम्पूर्ण व्यक्तित्वहरू आएर यसरी खटिरहनु भएको छ, सफा गरिरहनु भएको छ। यो जङ्गल अत्यन्तै फोहोर थियो। यो किर्तिपुर जाने ओह्रालोको ठ्याक्क यो जङ्गल हो। यहाँ चाहिँ मान्छेहरूले रोक्ने, दिसा पिसाब गर्ने गरेको यस्तो फोहोर जङ्गल चाहिँ एकैछिनमा कायापलट बनाए, एकदमै सफा गर्न सफल भए सबैजना मिलेर। र यो एकदमै सराहनीय काम छ। यो कामप्रति हामीले उच्च सम्मान व्यक्त गर्नुपर्दछ। अनि धेरैको सङ्ख्यामा मान्छेहरू आउनुभएको छ, धेरै मिडियाका साथीहरू पनि हुनुहुन्छ, युट्युबर साथीहरू पनि हुनुहुन्छ। धेरै मिलेर सबै मिलेर एकदमै सरसफाइ कार्यक्रम भइरहेको रहेछ। अनि हामी पनि संयोगवश यहाँ पुग्यौँ, हामीले पनि केही सरसफाइ गरियो र हामीले उहाँ आउनुभएका एकदमै माननीय व्यक्तिहरू पनि थिए, उहाँहरूसँग पनि भेट भयो। अझ विदेशी पाहुनादेखि लिएर स्वदेशी पूर्व काठमाडौँका पूर्व नगर प्रहरीदेखि लिएर टिकटक स्टार, टिकटकमा भाइरल हुनुभएका स्टारदेखि लिएर धेरै व्यक्तित्वहरूसँग भेट्न पायौँ। त्यो सबै भिडियोहरू त तपाईँहरूले विस्तृतमा हेर्न पाउनु नै हुनेछ। इन्टरभ्यू छ सबै, एकदम हामीले उहाँहरूको विचारहरू हाम्रो च्यानल मार्फत प्रस्तुत गर्ने जमर्को पनि गरेका छौँ। र यो
यहाँको डकुमेन्ट्री तरिकाले पुरै भिडियो बनाइरहेको छु, तर मलाई छुट्टै रमाइलो लागिरहेको छ। यहाँनिर आदि पत्रकारले ढकमक, आदि चाहिँ एकदमै मेहनत गरिरहेका छन्। आदि मान्छे भनेको पत्रकार, युट्युबरहरू यति छन् कि म तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गर्छु। हेर्नु है त, ठाउँ ठाउँमा यो बिचमा इन्टरभ्यू मात्र भइरहेको छ, ठाउँ ठाउँमा काम गर्ने गरेको गरेछन्। यो एकदम पत्रकारहरूलाई पनि एउटा नियम राखेर त्यो बाहिर मात्र इन्टरभ्यू गर्ने सिस्टम बनाउनु। त्यो रोडमा पनि लाइनमा छन् पत्रकारहरू, त्यहाँदेखिको लाइनमा उहाँसम्म छन्। यहाँ भनेको झन् ऊ पुरै पत्रकारै पत्रकार।
मनस्थितिले त्यो चाहिँ एउटा राष्ट्रलाई उठाउने देशभक्त राष्ट्रवादी अभियानलाई यो चाहिँ आइएनजिओ र एनजिओको पन्जाभित्र परेका आत्मालाई चाहिँ बेचिसकेका मान्छेहरूले जातिवादी देख्ने। म त अझ अगाडि गएर के भन्छु भने हिजो ओल्लो किराँत, माझ किराँत, पल्लो किराँतमा त राजाहरू थिए, इतिहास पढे भयो नि। अनि तिनैका रैतीहरूले, हिजो उबेलाका रैतीहरूले आज जातिवादी देख्ने, योभन्दा लज्जास्पद इतिहास हेर्न भन्छु म, इतिहास हेर्न।
हिजो यो आज किर्तिपुरमा हामी जहाँ सफा गर्दै थियौँ, इतिहासमा किराँत राजाले राज्य गरेको ठाउँमा हामी काम गर्दैछौँ, जसले 1400-1500 चाहिँ वर्ष चाहिँ यो देशको सत्ता चलायो। अनि त्यति बेला जातिवाद नहुने अहिले आएको यो चाहिँ छदम बेसी ऐजेरीहरूले, राष्ट्र विरोधी होइन विदेशी कुतत्वहरूले जातिवादी देख्ने, अनि त्यो जातिवादको कुरा गरेर डलर खाने, समाजलाई विखण्डित गर्ने अपराधीहरूले त्यो चाहिँ एउटा सामाजिक रोग चाहिँ प्रचार गरेर चुलो बाल्नेहरूले जातिवादी भन्छन्। योभन्दा बढी मलाई भन्नु केही छैन। त्यसो भन्नेहरूले एकचोटि इतिहास पढ्न म विनम्रतापूर्वक अनुरोध गर्छु।
धन्यवाद दाजु।
हस्, धन्यवाद, नमस्कार।
अब भाग्य बस तपाईँले मलाई रिप्लाई गरिहाल्नुभयो र यसरी किर्तिपुरमा चाहिँ फलानु दिनमा हामी जोडिन्छौँ भनिसके पछाडि म त्यसको प्रतीक्षामा थिएँ र यो श्रमदान अभियानमा म आफू पनि जोडिन पाएको छु।
हजुर हजुर हजुर
यसलाई म आफू एकदम भाग्यमानी ठान्दछु।
हजुर
र अब जुन बाँकी रहेको कुरो श्रमलाई पार्टीसँग जोड्नु हुँदैन होइन, र मैले स्पष्ट रूपमा पनि भनिसकेको छु।
हजुर
धेरैले मलाई म्यासेज पनि गर्नुभयो श्रमदानमा म जोडिने छु भनिसके पछाडि धेरैले मलाई म्यासेज गर्नुभयो रहेछ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको र भनेर।
हजुर हजुर
तर त्यसो नभइकन श्रमको सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। र यहाँ आइसके पछाडि श्रम संस्कृति पार्टीमा अझ राम्रो कुरा त के थाहा सुन्न पाइयो भने श्रम संस्कृति पार्टीको चाहिँ कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ भन्ने चाहिँ सुन्न पाइयो। यसको लागि चाहिँ म एकदम खुसी पनि।
अनि भविष्यमा तपाईँहरूलाई हामीले अघि भनिराख्दा मेरो पार्टीसँग यो सरोकारता छैन, म श्रमलाई म सम्मान गर्छु, तर तपाईँलाई हामीले पार्टीमा आउनुहोस् भन्यो भने तपाईँको जवाब के रहन्छ?
हजुर छैन, हजुर होइन, तपाईँहरूको पार्टीले राम्रो काम गर्नुहुन्छ भने म सदैव मैले समर्थन गरिरहनेछु। सोसियल मिडियामा मार्फत हुन्छ कि के कसरी हुन्छ, र म एउटा स्वतन्त्र नागरिक भएको हिसाबले म पार्टीमा चाहिँ जान्दिनँ है त।
र अन्तिम एउटा तपाईँको कुरा मैले थाहा पाएको छु भनिदिउँ,
हजुर भनिदिनुहोस् त।
त्यो सायद तपाईँलाई कतिले सोधेको छैन होला।
छैन होला, ल नयाँ कुरा सोधिदिनुहोस् त आज।
तपाईँले टिकटकमा होमराज राई लेख्नु भएको रहेछ, त्यसको सत्यता?
ए होम राज यस्तो हो क्या, होम राज लेख्दाखेरि त्यो एडिट गर्न नमिल्दो रहेछ, होम राई अनि भएछ क्या। अहिले चाहिँ सच्याएँ।
अनि मैले चाहिँ के सोचेको थिएँ भने हाम्रो म्याडम चाहिँ राई हो कि होइन, अनि उहाँले चाहिँ उहाँको कास्ट राई राखेर पौडेल गर्नुभएको कि भन्ने मैले सोचेको थिएँ, अनि त्यही भएर मैले तपाईँलाई सोधेको।
हजुर हजुर होइन, हाम्रो राईहरू आफन्त हुनुहुन्छ, किनभने मेरो इन्टरकास्ट म्यारिज हो, उहाँ चाहिँ नेवार र हाम्रो मेरो मामा ससुरालीतिरको धेरै धरानमै बस्नुहुन्छ, उहाँहरूको हाम्रो राईसँग पनि सम्बन्ध छ।
ए ए हजुर ए ए हजुर
किनभने म त मेरो त इन्टरकास्ट हो होइन, र हाम्रो फेरि सर्कलमै पनि इन्टरकास्ट म्यारिजहरू धेरै चलेको छ क्या।
हजुर हजुर हजुर
धरानमा पनि मेरो आफन्तहरू थुप्रै हुनुहुन्छ र यसपालि चाहिँ म दसैँमा धरान जाने भन्ने चाहिँ प्लानिङमा थिएँ, तर पनि देशमा यो खालको घटना भइसकेपछि टिका लाउने अवस्था पनि भएन र कतै घुम्न पनि गइएन।
हजुर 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 हुन्छ सर, तपाईँको यो सकारात्मक उपस्थितिको लागि हाम्रो सम्पूर्ण श्रमदाता टोलीको तर्फबाट यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद धन्यवाद।
हस् हस्।
Within our community across Nepal, and this is a really good example, we have forests which have been misunderstood and neglected. And within our city, it's really important that we support and develop our ecosystems where it hasn't been built upon. So this is a sanctuary opportunity of creating wetland. Once upon a time, there used to be ponds here, but it's been neglected over the years through finance and the capacity to maintain. So why am I here? I've been here for 6 years working on disaster risk reduction. And it is really important that we understand that protecting our environment is part of that disaster risk reduction, preventing and mitigating for our forest fires, but also water resource management and managing that from our springs into our rivers. That is absolutely essential. Well, this is really, really exciting that the community are coming together and organizations like KCDC and many, many volunteer groups are coming together to work in this area within Tribhuvan University's perimeter, but also there is the opportunity to work within the national park in the buffer zones as well as blueprints for what we can do around the whole of the valley. We need to protect that ecosystem beyond the built environment. Absolutely essential, and especially for our water resource management. We see our rivers are highly polluted, and it starts from within the forests. So this is where we need to start our management from.
Gary de la Pomeroy From the UK.
From UK. Okay, thank you.